नमस्ते, म सरस्वती बस्नेत नेपालको प्यारो देवभूमि काठमाडौँ सिटीबाट बोलिरहेको छु। यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ बिहानको 6:30 भइसक्यो। म चाहिँ अब पसलमा आफ्नो काम चाहिँ बिहान बिहान भजन पनि लाउँछु। भजन लाउँदा आनन्द आउँछ, मनमा सन्तोक हुन्छ र भगवान्को भजन चाहिँ सधैँ लाउनुपर्छ।
निरंकार स्वरूप कालेश्वर नाथ नागेश्वर।
मेरो पतिदेवको इन्ट्री भयो। मलाई चाहिँ खोइ त पानी?
खाएको होइन पानी।
बाबा, तपाईँको मम्मी, तपाईँको बाबा आयो।
मेरो बुढा।
तपाईँको बुढा।
मेरो बुढा, पतिदेव, मेरो छोरा।
माया गर्नुहोस् बाबा।
मेरो छोराले माया गर्नुहोस् बाबालाई भन्दैछ। नगर्ने म त।
प्लिज के
मलाई माया लाग्दैन। यहाँ चाहिँ सब यो अम्बाको पातहरू झरेर चाहिँ फोहोर देखिन्छ। कुचो लाउनु पर्ने हुन्छ जहिले पनि। जहिले लाउँछु लाउन त, तर बेलुका यो हावाले हो कि अब केले झारेर यस्तो बनाइदिन्छ। ए सानो सानो मेवा पनि खसेछ। अब यो चिसोले होला, अब यो काम छैन, सबै खसे। अब यहाँ सानो ठाउँ हुन्छ कि काठमाडौँमा चाहिँ, जग्गा महँगो, ठाउँ सानो हुन्छ। बच्चाहरूलाई स्कुलको लागि खाजा ओट्स बनाइदिएको आज, यही खाएर जानेछन् स्कुल मेरो नानी बाबुहरू। यो चाहिँ ओट्सको लागि मैले ठिक पारेको। यसमा चाहिँ छ केरा अनि आलमोन्ड अनि त्यसपछिबाट काजु। यसलाई चाहिँ यसरी मिक्स गरिदिने अनि चलाउने, एकछिनसम्म मजाले चलाइदिने अनि राम्रो हुन्छ यो। कहिलेकाहीँ चाहिँ यस्तो पनि खुवाएर पठाउनुपर्छ कि नभ्याउने बेला छिटो पनि मिठो पनि हुन्छ यो बच्चाहरूलाई।
पौष्टिक तत्त्व पनि हुन्छ यसमा। लागि रेडी भयो, अब जाऊँ देवांश।
मम्मी, म होमवर्क छैन।
आज लानु पर्दैन नि बुकलाई, कि झोला लानु पर्दैन, आज तिम्रो स्पोर्ट डे हो, आज खेलाउने हो क्या स्कुलमा।
आज होमवर्क नगर्ने?
अहँ, गर्नु पर्दैन आज होमवर्क। ल जाउँ। छैन क्या, आज स्पोर्ट डे हो, ल हिँड। आज खेल्ने आउने, छिटै आउने है।
बाई बाबा।
हेलो। हजुर दाइ।
ल जाउँ, जाउँ, जाउँ। स्कुल जानु पर्यो। देवांश, एकछिन पर्ख, मम्मी हात समात्न देऊ। देवांशको स्कुल चाहिँ ऊ पर छ, घरदेखि ठिक्क नजिक छ पुऱ्याउन जानलाई। है देवांश, साइड लाग है, साइड लाग। अब तिनीहरू गएको, स्कुल गएको त्यो भद्रगोल सामानहरू चाहिँ मिलाउनु पर्यो। यता लुगा फाल, उता खोल, हतार हतार हुन्छ नि त। अनि त्यो सब सामानहरू मिलाउँदा ओर्दा फेरि खाना बनाउने टाइम भइहाल्छ हामीलाई। अब बिहानको खाना बनाउने तयारी, 10:30, 11 बजिसक्यो। अब चाहिँ खाना बनाउनु पऱ्यो, भोक पनि लाग्छ नि त। अनि म चाहिँ बिहान काचुकुचु खाँदिनँ फेरि, मलाई चिया भए पुग्छ। अनि त्यसपछि त्यही भएर मलाई छिटो भोक लाग्छ, खाना बनाइहाल्छु। आजको खानाको तयारी चाहिँ मेरो हुँदैछ रायोको साग। हेर्नु त, कत्रो ठुलो मुठा छ यो। ए, सिजनमा त यो साग 25 रुपियाँमा पाउँछ, अफ सिजनमा चाहिँ यसकै पर्छ 60-70 रुपियाँ। ए, मैले चाहिँ यो सागको मुठा फुकाएको, कत्रो ठुल्ठुलो छ, हेर्नु त बाबा। यो हाम्रो गाउँ कति हो कति, यति राम्रो, यस्तो गरेर फोटो खिच। म चाहिँ आज गाउँको तरिकाले मेरो आमाले पकाउनुहुन्थ्यो, आलु अनि बोडी अनि रायोको साग मिसाएर चाहिँ तरकारी बनाउने, एकदम मिठो हुन्छ, एकदम मिठो टेस्ट आउँछ यसको। र यसको साथसाथै हामी अहिले के खान्छौँ, योसँग के खान्छौँ भन्ने म देखाउँछु ल। पहिलो चाहिँ के होला भन्न थाल्नुभयो होला, यो चाहिँ मकैको पिठो हो ल। यो चाहिँ दाउन हाल्या भन्छ क्या नेपालीमा चाहिँ। यो अब यसको झोल चाहिँ एकदम राम्रो हुन्छ, पानी हाल्दा ग्रेभी पनि हुन्छ, एकदम मिठो हुन्छ। र धेरै नेपालीहरूले चाहिँ यसरी नै बनाउँछ जस्तो लाग्छ मलाई। यो चाहिँ मेरो आमाले सिकाउनु भएको, सानैदेखि हामीलाई चाहिँ यसरी पकाएर खुवाउनुहुन्थ्यो। म चाहिँ आज रायोको सागसँग धेरै मिठो हुन्छ। यो ढेँडो मोल्न चाहिँ साह्रै गाह्रो हुन्छ क्या, खान चाहिँ मिठो, मोल्न चाहिँ साह्रै गाह्रो हुन्छ, दुईजनै चाहिन्छ यो। ढेँडो पाकेर रेडी भयो। डल्ले खोर्सानी, साग, आलु, बोडी, कागती, साथसाथै मोही पनि छ। गाईबस्तु नपाले पनि किन्न पाइन्छ नि त काठमाडौँतिर। एकदम मिठो हुन्छ, स्वादिलो हुन्छ। यो चाहिँ मैले मेरो बुढोलाई पस्केर राखेको। अब उहाँले खाइसकेपछि चाहिँ म खानुपर्छ, पसलमा पालो गर्नु पऱ्यो नि त। मेरो बुढोले चाहिँ खाएर गइसक्नुभयो पसल। अब मेरो पालो खाने चाहिँ, हामी पालै पालो खान्छौँ, समय पनि मिल्दैन नि त। बेलुका चाहिँ हामी सँगै खान्छौँ, बिहान चाहिँ पालै पालो खान्छौँ। अब म खाँदैछु ढेँडो साग। उहाँकै थालमा हो, उहाँलाई बढी भयो अरे, मलाई अलिकति छोडिदिनु भएछ, मैले यसमा थपेँ। कागतीलाई चाहिँ हामी यसरी सरर निचोरिने होइन, अनि त्यसपछि यो खोर्सानी पनि मिच्ने।
यसरी हरियो खोर्सानी मिच्दा चाहिँ बहुत मिठो लाग्छ मलाई चाहिँ। यसरी मिच्यो, त्यसपछिबाट यस्तो गर्ने। मिठो। धेरै मिठो। ढेँडो पनि खानु पाइने, साग पनि खानु पाइने। म चाहिँ खाना खाएर एकछिन घाममा बस्न आएको। ठ्याक्कै खाना खाइसक्दा चाहिँ 1 बज्न लागिसकेको छ साथीहरू। के गर्नु, मोही चाहिँ मैले घाममा बसेर खान ल्याएको, मिठो हुन्छ नि त। गाउँघरतिर बनाउने जस्तै मोही पाउँछ यो डेरीमा चाहिँ, एकदम मिठो छ। भाइ ल्याएको हो? खोइ त?
बाहिर मोबाइल हेर्नु भएको छ।
मेरो छोरा पनि आइसक्यो, उनीहरूको स्कुलको स्पोर्ट डे रे, छिट्टै छुट्टी हुन्छ। आइसक्यो, अब आएर खाना खान्छन् यिनीहरू। मेरो छोरा चाहिँ म घाममा बसेको आइसकेछ यहाँ। अनि हतार हतार मैले खान लगाएको मोही खान लागेछ। खै खै खै, ओ पकिहाल्यो त। यस्तो गर्छ यसले।
आज स्कुल नजाने हो मम्मी?
अब त आइसक्यो नि स्कुलबाट।
मम्मी, आज स्कुल नजाने हो?
अब नजाने, अब ड्रेस फेर्ने हो, घरमै बस्ने हो।
अनि स्कुल नजाने हो?
स्कुल नजाने हो। मिठो लाग्यो मोही? हो? ए, मेरो छोरालाई मिठो लाग्यो अरे मोही।
मिठो लाग्यो।
बुन्टु, अब भोलि पनि छिट्टै छुट्टी हुन्छ है। अनि दिदी आएन? होइन, आफै आउने रे। ए।
दिदी गेम खेल्दै भइसिन्छ भन त देवा।
दिदी गेम खेल्दै।
हो? दिदी चाहिँ गेम खेल्दै हो? बाबुको चाहिँ सिद्धियो? तिमीले केमा भाग ल्याएको थियौ आज? केमा ल्याऊ? स्कुलमा म्यामले के सिकाउनु भयो?
हामी त साथी दोरी अनि पेसी।
हो? मैले त यसको भाषा राम्ररी बुझ्दिनँ, तपाईँहरूले झन् के बुझ्नु होला। तोते बोली बोल्छ मेरो छोरा। तिमी चाहिँ गेममा फर्स्ट भएनौ छोरा?
भयो।
भयौ? ए, केमा फर्स्ट भयो त? केमा फर्स्ट भयो? दौडीमा हो? हो?